तपाईँहरू स्थानीय सरकार पनि हुनुभयो होइन, तपाईँहरूसँग बल प्रयोग गर्ने एउटा सिस्टम पनि छ भने यसलाई त तपाईँहरूकै कमजोरी जस्तो देखियो नि होइन, अहिलेसम्म नलिँदाखेरि।
त्यो बाँझो अलिकति छोड्नु भयो, त्यसमा पनि गाई बस्तु कसै गयो भने जान पाउन्न, बाख्रा आफ्नै चलाउनुहुन्छ, त्यस्तो गरेर राख्नु भयो। उहाँहरूले अब भने मान्नुहुन्न, नमानेपछि त बल प्रयोग बाहेक अरू विधि छैन।
तपाईँहरू अझै पनि एक दुई वर्ष यस्तै आले टाले कुरा गर्दै बस्नुहुन्छ कि अथवा जिल्ला प्रशासनको निर्देशन अनुसार तपाईँहरूको आफ्नो जग्गा होइन, सरकारी जग्गा, यसलाई चाहिँ तत्काल तपाईँहरूले कार्यान्वयनतर्फ लाग्नुहुन्छ?
5 नम्बर वडा कार्यालय र चिंगार्ड गाउँपालिका दुवै ठाउँमा स्कुलको तर्फबाट त्यो जग्गालाई घेरबार गरिदिनको लागि आवश्यक व्यवस्था गरिदिन भनेर निर्णय पनि पठायौँ र त्यसपछि गएर अहिलेसम्म घेरबार हुन सकेका छैन र घेरबार भइदिएको भए हामी अब आफ्नो हिसाबले त्यो जग्गालाई चाहिँ उपभोग गर्ने तयारी गर्थ्यौँ।
नमस्कार। जनप्रतिनिधी र बिद्यालयको लापरवाहीका कारण सुर्खेतको चिंगार्ड गाउँपालिकामा 40 वर्षदेखि अतिक्रमणमा परेको बिद्यालयको जग्गा अझैसम्म बिद्यालयको स्वामित्वमा आउन सकेको छैन। शिक्षा ऐनमै बिद्यालयको चल अचल सम्पत्ति लगायत सम्पूर्ण बिद्यालयको सम्पत्ति संरक्षण गर्ने प्रमुख दायित्व प्रहरी र विविस अध्यक्षको हो। तर जिल्ला प्रशासन कार्यालयले वडा कार्यालयको सहयोगमा प्रहरी परिचालन गरेर भए पनि सार्वजनिक सम्पत्तिको संरक्षण गर्न दिएको आदेश त घाममा सुक्यो सुक्यो, खाली भएको केही जग्गा समेत बिद्यालयले भोगचलन नगर्दा चरन क्षेत्रमा परिणत भएको छ।
जिल्ला प्रशासन कार्यालयले तपाईँहरूलाई चाहिँ एउटा निर्देशन गर्यो, यो जग्गा तपाईँहरूकै हो होइन, उनीहरूलाई चाहिँ छोड्नु भनेर हामी पत्राचार पनि गरेका छ र तपाईँहरूलाई चाहिँ के गरेका छ भने त्यसलाई चाहिँ जसरी हुन्छ लिएर हकभोग गर्नु। यदि त्यो हकभोग गर्ने क्रममा तपाईँहरूलाई अप्ठ्यारो स्थिति सिर्जना भयो भने त्यहाँ चाहिँ प्रहरी बल प्रयोग गरेर भए पनि स्थानीय प्रहरीहरू प्रयोग गरेर त्यसलाई खाली गरेर तारबार गर्नु, घेरबार गर्नु भनेर चाहिँ त्यहाँ चाहिँ निर्देशन गरेको छ एक वर्ष अगाडि 80 असारको महिनामा भने अहिलेसम्म पनि त्यो जग्गा चाहिँ स्कुलले चाहिँ ल्याएर हिँड्छ होइन।
हजुर।
कि यसमा चाहिँ समस्या सिर्जना भएर चाहिँ केही समस्या तपाईँले लिन नसकेरै त्यो गर्नुभएको हो अथवा चाहिँ सरकारी सम्पत्ति त्यत्तिकै छ भनेर यो लापरवाही तपाईँहरूको?
अब खासै अब लापरवाही त होइन, हामीले अब लापरवाही गर्ने भए त हामी जिल्ला प्रशासनमा निवेदनै दिने थिएनौँ।
हजुर।
अब म 2076 को असोजदेखि प्रधानाध्यापकको जिम्मेवारीमा आएँ र यो जग्गाको विषयमा त्योभन्दा अगाडिबाट चाहिँ विद्यालय व्यवस्थापन समिति र ती सम्बन्धित जग्गा प्रयोग गर्ने व्यक्तिहरूको बिचमा पटक पटक बसाइ र छलफल हुँदै गरेको र पछि पनि हामीले दुई पटक व्यवस्थापन समितिको बैठक राखेर उहाँहरूलाई चाहिँ एकचोटि छलफलको लागि आइदिनुहोस् भनेर बोलाएको, तर अब उहाँहरूलाई अब तपाईँ जेसुकै गर्नुहोस् हामी चाहिँ आउँदैनौँ भन्ने जस्तो कुरा भएपछि हामीले 79 को चैत्रको महिना जिल्ला प्रशासन गएर निवेदन दियौँ। अनि त्यो निवेदन दिइसकेपछि दुवै पक्ष गरेर 5-6 पटक हामी जिल्ला प्रशासन उपस्थित भएर दुवै पक्षले आफ्ना कुरा राखिसकेपछि असारको महिना बिद्यालयको पक्षमा फैसला आयो र त्यो फैसला हामीले प्राप्त गरिसकेपछि हामीले 5 नम्बर वडा कार्यालय र चिंगार्ड गाउँपालिका दुवै ठाउँमा स्कुलको तर्फबाट त्यो जग्गालाई घेरबार गरिदिनको लागि आवश्यक व्यवस्था गरिदिन भनेर निर्णय पनि पठायौँ र त्यसपछि गएर अहिलेसम्म घेरबार हुन सकेका छैन र घेरबार भइदिएको भए हामी अब आफ्नो हिसाबले त्यो जग्गालाई चाहिँ उपभोग गर्ने तयारी गर्थ्यौँ।
त्यो खास घेरबार हुन नसक्नुको कारण चाहिँ के हो? तपाईँले नलिनु भएको हो कि अथवा तपाईँहरूले बजेट अभाव भएर त्यो घेरबार?
बजेट अभावै भएर हामीसँग पैसा भएन, वडाबाट पनि अहिलेसम्म हामीलाई सहयोग केही प्राप्त भएको छैन, अब पालिकाबाट पनि यही कामको लागि बजेट प्राप्त नभएरै हो।
त्यो जग्गा चाहिँ अहिले कसैले उपभोग गरिराखेको छ कि खाली छ त्यो जग्गा?
अब जग्गा खाली छ केही भाग, अब ठ्याक्क अब त्यो कति छ अब त्यो त घेरबार गर्नको लागि त अब सर्वे नै गरेर अब त्यो एरियाभरिमा गर्न पाइदिएको भए
होइन, यसमा के छ भने घेरबारै नभए पनि त्यो मुद्दा फैसला भइसकेपछि त त्यो त आफ्नो जग्गा छुट्याएर लिनु भनेर भनेको छ होइन।
भनेको छ।
अब त्यो छुट्याउनलाई धेरै लगानी चाहिँ लाग्थेन। स्कुलले त्यहाँ नापी गरेर हाम्रो जग्गा योदेखि योसम्म हो, कमसेकम घेरबार गर्नुभन्दा पहिला यति चाहिँ खाली गरिदिनु भनेर चाहिँ हाम्रो यो एरिया हो भनेर तपाईँले छुट्याउन सक्नु पर्थ्यो नि होइन।
नाइँ, हामीले त घेरबार सँगसँगै एकैचोटि त्यो काम सघाउला भनेर मात्रै हामी बसेको होइन।
40 वर्ष पहिला विक्रम सम्वत 2041 सालमा साबिक अवलसिंह गाविस वडा नम्बर 9 को 3642.65 वर्गमिटर र 160.94 वर्गमिटरका दुईवटा किता श्री भैरव माविका नाममा श्रेष्ठता कायम भएको थियो। आफ्नो नाममा रहेको जग्गाको तिरो बिद्यालयले तिर्दै आए पनि भोगचलन भने स्थानीयहरूले गर्दै आइरहेका थिए। बिद्यालयले आफ्नो नाममा रहेको जग्गा जितबहादुर रोकाए, कुलबहादुर रोकाए, दलवीर रोकाए, धनवीर रोकाए, बिरबल रोकाए र हरिबहादुर रोकाएले जोतबोक गर्दै आइरहेकोले खाली गरिपाउँ भनी 79 साल चैत 27 गते जिल्ला प्रशासन कार्यालय सुर्खेतमा उजुरी दिएको थियो।
विपक्षीहरूले 2023 साल फागुन 29 गते आफ्नो बुबा बुधे रोकाएको नाममा अस्थायी पूर्जा जारी भएको र 2015 सालदेखि 2040 सालसम्म सो जग्गाको मालपोत तिरेको हुँदा जग्गा आफूले भोगचलन गरेको दावी गरेका थिए। जिल्ला प्रशासन कार्यालय सुर्खेतले नापी कार्यालय सुर्खेतका प्रमुख राजेन्द्र थापाको संयोजकत्वमा 3 सदस्यीय समिति समेत गठन गरेर छानबिन प्रतिवेदन तयार गरेको थियो। दुवै पक्षलाई बोलाएर बयान लिए पश्चात जग्गा विद्यालयले नै हकभोग गर्ने गरी फैसला भएको थियो। फैसलामा विद्यालयको जग्गा भोगचलन गर्न गराउन सम्बन्धित वडा अध्यक्षलाई जानकारी दिनु भनेर लेखिएको छ। वडा कार्यालय मार्फत भोगचलन गर्न जग्गा घेरबार गर्न विद्यालयका प्रधानाध्यापक र व्यवस्थापक समितिका अध्यक्षलाई निर्देशन गरिएको छ। विपक्षीलाई समेत जग्गा जोतभोग नगर्नु नगराउनु निर्देशन दिएको छ। यदि जोतभोग छोड्न इन्कार गरेमा वडा अध्यक्ष मार्फत विद्यालयलाई हकभोग गराउनु, निर्णयको पालना गर्न बाधा अवरोध गरेमा वडा अध्यक्षले सम्बन्धित इलाका प्रहरी चौकी मार्फत प्रहरी खटाई निर्णय पालना गराउनु भनेर फैसलामा स्पष्ट लेखिएको छ। चिंगाड गाउँपालिकाका अध्यक्षलाई उल्लेखित विद्यालयको जग्गामा व्यक्तिहरूको अतिक्रमण र भोगचलन गर्न नदिई विद्यालयलाई भोगचलन गर्न गराउन गाउँ कार्यपालिकाको समेत निर्णय गरी सहज वातावरण बनाउन र सम्बन्धित वडा अध्यक्षलाई विद्यालयको जग्गा संरक्षण गर्नु निर्देशन दिनु भनेर फैसलामा लेखिएको छ। यति मात्रै होइन, जिल्लाभरि नै यस्तै प्रकृतिका गैर कानुनी कार्य हुन सक्ने भएकाले सबै स्थानीय तहहरूलाई सार्वजनिक ऐलानी प्रति जग्गा संरक्षणका लागि पत्राचार समेत गरेको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतले 2080 असार 31 गते सार्वजनिक सम्पत्ति संरक्षणका लागि चिंगाड गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष लालबहादुर जीसी, प्रधानाध्यापक चौवन सिंह राणा, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लोकेन्द्र जङ राणा र गाउँपालिकाका अध्यक्ष बोधविक्रम जीसीलाई पद नै तोकेर अतिक्रमित जग्गा विद्यालयलाई उपलब्ध गराउनु भने पनि एक वर्षभन्दा बढी समयसम्म पनि उक्त जग्गा विद्यालयले हकभोग गर्न सकेको छैन। चिंगाड गाउँपालिकाका अध्यक्ष बोधविक्रम जीसीले कार्यपालिकाको बैठकबाट प्रशासन कार्यालयको निर्देशन बमोजिम 2080 भदौ 15 गते नै निर्णय गरेर वडा र विद्यालयलाई निर्देशन दिइसकेको भन्दै निर्णयको प्रतिलिपि त थमाए, तर काम भने टसको मस भएको छैन।
कारबार र उसको लागि विद्यालय र वडाबाट पनि क्वेसन आउनुपर्ने कुरा आएन। जस्तै हामीलाई चाहियो र तत्काल गर्नुपर्छ भनेर त्यसमा सिरियस भएर उहाँहरू पनि नलागिदिएपछि अनि जग्गा जुन हकभोग गरिराख्नु भएको छ उहाँहरूले अलिकता छोड्नु भएको छ, धेरै जग्गा उहाँहरूले प्रयोग गर्नुभएको छ। र त्यसको कस्तो छ भने दुईपट्टि खोलो छ। दुईपट्टि खोलो हुँदाखेरि अब एकातिर खोलो कता हाल्ने, उतापट्टि खोलो हाल्न नदिने दिने, अब त्यस्तो स्थिति छ। अनि त्यो जग्गा उहाँहरूले प्रयोग गरिराख्दा उहाँहरू त्यहाँ नजिक गएको खोलोसहित आफ्नो भन्नुहुन्छ भनेपछि कहाँ उहाँको जग्गामा जाने स्थिति त छँदै छैन। त्यो विवादकै कुरामा छ। अब फेरि हामी हाम्रै पालिका परिवारसँगै हो, अब जिम्मेवार मान्छेहरू हुनुहुन्छ, अब सबै मान्छेहरू अब त्यो कुरा छलफल चलिराखेको छ र अहिले मात्रै हामी सभाबाट खोलो जहाँबाट बगेको छ खोलो त्यहीँबाट हाल्ने भनेर एउटा निर्णय पास गरेका छौँ। तर कार्यान्वयनको पक्ष अब जटिलता छ।
तपाईँहरू चाहिँ त्यसलाई छुट्याउनुहोस् होइन, छुट्याउँदाखेरि छुट्याएर लिँदाखेरि चाहिँ केही समस्या सिर्जना भयो भने त्यहाँको प्रहरी छ, बल प्रयोग गरेर भए लिनुहोस् भनेर चाहिँ उसले स्पष्ट निर्देशन गरेको छ। तपाईँहरू स्थानीय सरकार पनि हुनुभयो होइन, तपाईँहरूसँग बल प्रयोग गर्ने एउटा सिस्टम पनि छ भने यसलाई त तपाईँहरूकै कमजोरी जस्तो देखियो नि होइन, अहिलेसम्म नलिँदाखेरि।
त्यसलाई त्यही त विद्यालयले पनि ल छुट्याउनु पर्छ भनेर वडाले पनि ताखेता गरेको भए त्यो कुरामा अवश्य हामी गर्छौँ। अब त्यो कुरामा उहाँहरूसँग पनि समन्वय गरेर हुन सक्यो, समन्वय भएन भने बल प्रयोग गर्नु पर्यो भने गरेर गर्ने अनिवार्य। अब त्यो किनभने आइसकेपछि निर्देशन त्यसको संरक्षण हामी सबैको भए हुनाले त्यो कुरा भइहाल्यो। अब त्यो कुरा विद्यालयले पहिलो स्टेप चालोस् र वडाले पनि चालोस्। अनि अर्को कुरा हाम्रो तर्फबाट गर्नुपर्ने कुरा गर्छौँ। सम्बन्धित मान्छेहरूसँग पनि अब त्यो किसिमको के छ त बुझाइ, उहाँहरूले पनि अहिलेसम्म अब त्यो किसिमको वरिपरिको भर्खरै हामी कुरा तपाईँले भने जस्तै खोलो एउटा तरिकाले गइरहेको छ, खोलो यसो लैजाउँ भन्दाखेरि उहाँहरू त्यो गर्न नदिने भन्ने किसिमको व्यक्तिगत कुरा आउने। अब त्यो आइसकेपछि चुनौती यहाँ भइरहेको क्या। अब त्यो हुँदाखेरि अब उहाँहरूसँग एकचोटि तपाईँ हामीसँग जस्तै कुरा बुझ्नु, उहाँहरूसँग पनि बुझेर त्यो कुरा कसरी जाँदा हुन्छ, हजुर उहाँहरूको मनसाय के छ त, त्यो गर्यो भने हामीसँग गर्दा उहाँ अब सहज रूपमा आउने जस्तो स्थिति छैन, बल प्रयोगकै स्थिति गर्ने बाहेक अथवा कानुनी उपचार त भइसक्यो, त्यस्तो स्थिति देखिन्छ नै, त्यो बाहेक अरू केही देखिँदैन, त्यस्तो छ उहाँहरूको कुरा।
त्यसमा त अरू कुरा सुन्नै परेन, त्यसमा अरू कुरा सुन्नै परेन। एकचोटि अब यसमा
अब त्यही हुनाले तपाईँले भने जस्तै हामीले पनि अब कोर्डिनेसन बढाउने कुरा त गरिरहेका छौँ। अब उहाँहरूसँग अब कोर्डिनेसन गरेर मात्र साध्य नहुने स्थिति बनाएको छ।
यो तपाईँहरूले के भयो भने यसलाई ठिकै छ, हामी गर्दैछौँ गर्दैछौँ भनेर कुरा टाले जस्तो भयो होइन। तपाईँहरूलाई चाहिँ के छ भन्दा तपाईँहरूले खास गर्नुपर्ने के छ भन्दा कार्यपालिकाको बैठक तपाईँहरूले बसेर चाहिँ निर्णय गर्नुभयो, यो तरिकाले कामहरू गर्ने भनेर भन्नुभयो। त्यो कार्यपालिकाको निर्णय कार्यान्वयन गर्नका लागि के अरे जिल्ला प्रशासन कार्यालयको पनि आदेश तपाईँहरूलाई स्पष्ट छ होइन। तपाईँहरू अब म एउटा यति मात्रै भनिदिनुहोस् कि तपाईँहरू अझै पनि 1-2 वर्ष यस्तै आले टाले कुरा गर्दै बस्नुहुन्छ कि अथवा जिल्ला प्रशासनको निर्देशन अनुसार तपाईँहरूको आफ्नो जग्गा होइन, सरकारी जग्गा, यसलाई चाहिँ तत्काल तपाईँहरूले कार्यान्वयनतर्फ लाग्नुहुन्छ, यति कुरा।
नै त्यो कुरा त तत्काल अब कार्यान्वयनतिर विद्यालय र वडाले चाल्यो भने तत्काल कार्यान्वयनतिर लाग्नुपर्छ, किनभने हामी सरकारमा बसेका सरकारको कुरा गर्नै पर्छ। अब त्यो कुरालाई उहाँहरूसँग कस्तो हुन्छ, समन्वय गरेर भयो भने भयो, भएन भने बल प्रयोग गरेर जाने जुन कुरा छ त्यो अनुसार पनि जानुपर्छ, त्यही अनुसार जान्छौँ। त्यो कुरा त अब तपाईँले जुन यो किसिमले एउटा किसिमको छलफल बहसमा ल्याइदिनु भयो, तपाईँ कहाँ कानमा कहाँबाट पुग्यो, तपाईँ आउनुभयो, ठिकै छ। यसलाई अब तपाईँले उहाँहरूका कुरा पनि बुझिदिनुहोस् अझ, अथवा त्योलाई के गर्दा बेस हुन्छ अझ, र त्यो भूगोललाई पनि हेरिदिनुहोस्, भूगोललाई पनि हेरिदिएर के गर्दा बेस हुन्छ, कस्तो छ भने दुईपट्टि खोलो छ क्या, नक्सा बिचमा खेत छ, उतापट्टि खोलो छ, खोलोको आड भनेर उहाँहरूले रोपेर यतापट्टिको पनि दाबी गरिराख्नु भएको छ।
नै हामी त
समस्या यस्तो हो, यतापट्टिको खोलो पनि दाबी गर्नुहुन्छ, उतापट्टि खोलो सहित दाबी गरिदिनुहुन्छ भने गाह्रो त्यो भएको छ क्या। हामी भर्खरै एउटा छलफल अस्ति मात्रै गऱ्यौँ हामीले, उहाँहरूले खोलोसम्म दाबी गर्नुभएको छ भने त अब त्यो खेतमा त्यो बाँझो अलिकति छोड्नु भएको, त्यसमा पनि गाईबस्तु कसै गयो भने जान पाउन्न, बाख्रा आफ्नै चलाउनुहुन्छ, त्यस्तो गरिराख्नु भयो। उहाँहरूले अब भने मान्नुहुन्न, नमानेपछि त बल प्रयोग बाहेक अरू विधि छैन। त्यो बल प्रयोग गर्दा व्यक्तिगत जस्तो स्थिति बन्ने भयो क्या, व्यक्तिगत
नै यसमा चाहिँ हामी हजुरकै कुरा सुन्दाखेरि पनि कागले कान लग्यो भनेर चाहिँ त्यो कागै पछाडि दौडिने खालको पालिका त्यसरी चाहिँ दौडिने खालको गर्नुभयो भनेर हामी तपाईँहरूलाई आरोप लगाउँछौँ होइन। यसमा त्यति गर्नै पर्ने थिएन। तपाईँहरूले कार्यपालिकाको बैठकको निर्णय गर्नुभयो होइन, अदालतले जे भने के अरे जिल्ला प्रशासन कार्यालयले जे भनेको थियो तपाईँहरूले कार्यपालिकाको निर्णय गर्नुभयो। अब तपाईँहरूले काम गर्ने बाटो खुल्यो होइन। अब तपाईँहरूले गर्नुपर्ने के छ त भन्दा त्यहाँ गएर कसैको कुरा सुन्ने होइन, तपाईँहरूले अर्काको जग्गा हडप्न लागेको होइन, तपाईँहरू आफ्नो जग्गा स्कुलको जग्गा चाहिँ तपाईँहरू लिँदै हुनुहुन्छ। स्कुलको जग्गा लिने बेलामा त्यहाँ विवाद भयो भने बल प्रयोग गर्ने तपाईँहरूसँग अथोरिटी छँदैछ भने तपाईँहरू चाहिँ गएर अमिन लिने, अमिन लिएर कता कता हो चाहिँ त्यो के अरे लाइन हान्न लगाउने, अनि लाइन हानिसकेपछि त्यो अनुसारको जग्गा खाली गरेर चाहिँ तारबार गर्ने। अब त्यो तारबार गर्दाखेरि कसैले मेरो तेरो यता उता भनेर चाहिँ भन्यो भने चाहिँ त्यो गर्नै दिएनन्, ढुङ्गामुढा गरे, आन्दोलन गरे होइन। जस्तो काठमाडौँमा त्यत्रा त्यत्रा आन्दोलन हुँदाखेरि पनि आखिर रोक्या त छैन स्थानीय सरकारलाई भने तपाईँहरूको यति ठुलो स्थिति त आउँदैन। अब यसमा तपाईँहरूले चाहिँ नगरेको जस्तो देखिन्छ। अब यसलाई चाहिँ तत्काल
भर्खरै छलफल गऱ्यौँ, तपाईँले भनेको कुरा हामीले भर्खरै विद्यालय व्यवस्थापन र उहाँहरूसहित राखेर केही अरू बसेर अस्ति एउटा हामी छलफल गऱ्यौँ। छलफल गरेपछि उहाँहरू सहजसँग जाने स्थिति छैन, बल प्रयोगकै अथवा फेरि अलि सम्झिनु हुने हो, त्यो कुरा के गर्नुहुने हो, बल प्रयोग गर्नुहुने हो। अहिलेसम्म पहिले पनि अब पहिलेदेखि अहिलेसम्म त्यही गरेर आएपछि अब त्यो गरिराखेको स्थिति देखिन्छ। त्यही त तपाईँ स्पोटमा गएर एकचोटि तपाईँले त्यहाँ पनि बुझिदिनुहोस्, ठिक छ तपाईँले भनेको कुरा अब कार्यान्वयनमा हामी जाने दृढ रूपमा छौँ, मेरो आफ्नो कुरा त्यो छ, मैले यो फेरि हाम्रो कार्यपालिकामा बसेर तुरन्त कार्यान्वयनमा जाउँ भन्छु। अब त्यो कुरालाई तपाईँ हामी सबैले बुझिदिएर अगाडि बढ्नुपर्छ। अब बढ्ने कुरामा मेरो जोड छ र अरूले साथ अब कति दिनुहुन्छ त्यति कुरा।
वडा कार्यालयको सहयोगमा प्रहरी लगाएर भए पनि अतिक्रमित जग्गा खाली गराई आफ्नो जग्गा बनाउने निर्देशन पाएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक र वडा नम्बर 5 का अध्यक्ष कानमा तेल हालेर बसिरहेका छन्। विद्यालयको जग्गा प्रहरी लगाएर भए पनि खाली गराएर विद्यालयलाई उपलब्ध गराउने प्रमुख जिम्मेवारी पाएका वडा अध्यक्षले खाली भइसकेको जग्गा समेत लिनका लागि एक कदम अगाडि बढेका छैनन्।
अलिकति थोरै तागेता नगरे हो कि होइन, नगरेर चाहिँ हामी अलिकति काम गराइमा चाहिँ समन्वयको अभाव भएर चाहिँ यहाँ अलिकति समस्या सिर्जना भयो कि भन्ने अध्यक्षले भन्नुभयो होइन। अब तपाईँहरूको तर्फबाट के छ अहिले चाहिँ तत्काल अब तत्काल तारबार गरिदिनुहोस् भनेर चाहिँ पत्राचार गर्न सक्ने सम्भावना के छ तपाईँहरूको?
अब हामीले अस्ति भर्खरै पनि एक चरण अब अध्यक्षजी सहितको एउटा दोहोरो भनौँ न जग्गा प्रयोग गरिरहेका मान्छे र विद्यालयको तर्फबाट म, त्यसपछि हाम्रो विद्यालयको अध्यक्ष अनि शिक्षक अध्यक्ष सहितको एउटा बसाइ भयो। त्यो बसाइमा उहाँहरूले अब एकातिर जग्गा छोडिदिउँ पनि भन्नुहुन्छ, अब अर्कोतिर फेरि पहिलेदेखि हामीले गरेको हो, यो हाम्रो पुर्ख्यौली हो। अब नापी 41 सालमा भयो र करिब करिब यो जग्गाको विवाद 2044 सालदेखि हो सुरु भएको र 2054 सालतिर एकचोटि त हामीले यो बरु बेचिदिने र शिक्षा मन्त्रालयबाट त्यति बेला जग्गा बेच्नको लागि अनुमति पनि दिन्थ्यो। अब अहिले त अनुमति छैन, त्यो सट्टापट्टा मात्रै गर्न सकिने, त्यो पनि विद्यालयसँग जोडिएको जग्गा।
त्यति बेला त्यो ल्याएर हामीले आयो, होइन पूर्जा हामीसँग छ, हाम्रो पूर्जा छ, त्यो तपाईँहरू पूर्जा ल्याउनु, सब दुइटै पूर्जा लिएर जाउँ त कसको हो त त्यो, त्यो पनि निर्क्यौल गरौँ भनेर त्यति बेला त्यो पनि कुरा टुङ्गिन सकेन। अनि त्यसपछिको करिब 74 सालबाट फेरि पनि यो सुरु भयो छलफल। त्यहाँबाट पनि टुङ्गो नलागेपछि अब अन्तिममा जिल्ला प्रशासनै गएर 4 महिनासम्मको छलफलपछि अब हाम्रो नाममा जग्गा पनि हाम्रो नाममा भएको, त्यसको मालपोती पनि हामीले तिरिरहेको र हकभोग अर्कोले गरे पनि उहाँहरूलाई तपाईँहरूले अब नगर्नु होला यो भन्ने जिल्ला प्रशासनको फैसला र त्यही फैसला अनुसार पछि उहाँहरूले पनि छोड्नुभयो र त्यसको लगत्तै हामीले विद्यालय व्यवस्थापन समितिको बैठक बसेर त्यो तारबार लगाउनको लागि वडामा र पालिकामा चिठीपत्र दियौँ। अब त्यो बजेट आउला र काम गरौँला भनेर मात्रै हामी अहिलेसम्म बसेको हो। अब अस्तिको छलफलबाट अब हामी तत्कालै पालिकासँग समन्वय गरेर वडासँग समन्वय गरेर यसलाई चाहिँ टुङ्गोमा पुर्याउँछौँ।
जिल्ला प्रशासन कार्यालय सुर्खेतबाट समेत फैसला भई स्पष्ट निर्देशन भइसकेको विषयमा फेरि छलफलको नौटंकी गरेर पालिका उल्टोबाट हिँडिरहेको छ। न कोही विद्यालयको जग्गा नाप्न गएको छ, न विद्यालय यो मेरो जग्गा हो भन्न गएको छ। उपभोग गरिरहेकाहरूले केही जग्गा खाली गरिसक्दा पनि विवाद रहेको हौवा फिजाएर विद्यालय र जनप्रतिनिधिहरू टाउको लुकाइरहेका छन् भने जुनसुकै समस्या पर्दा पनि स्थानीय सरकारसँग गुनासो गर्नुपर्ने नागरिक पत्रकार गुहारेर हिँडिरहेका छन्। नाम नबताउने शर्तमा एकजना स्थानीय भन्छन्, विद्यालयको जग्गा फिर्ता मात्रै होइन, जबरजस्ती हकभोग गरेर 41 वर्षसम्म धान र गहुँ फलाएर फाइदा खानेहरूबाट विद्यालयलाई क्षतिपूर्ति समेत तिराउनुपर्छ। उनले भने विद्यालयको 7-8 रोपनी जग्गामा कति धान र कति गहुँ फल्छ त्यो विद्यालयलाई पनि थाहा छ, वडालाई पनि थाहा छ र पालिकाका अध्यक्षलाई पनि थाहा छ। विद्यालयको जग्गा 40 वर्षसम्म उपभोग गरेर फसल खाएपछि आधा फसल विद्यालयका नाममा दिनुपर्छ कि पर्दैन? हाल प्रशासनको निर्णयको कदर गर्दै वर्षौंदेखि जग्गा भोगचलन गरिरहेका उपभोक्ताहरूले केही जग्गा खाली त गरिदिए, तर त्यो जग्गा कति छ, विद्यालयको जग्गा कति हो, कहाँदेखि कहाँसम्म हो भनेर नाप्ने र खाली भएको जग्गालाई लिने सामान्य काम समेत स्थानीय सरकार र विद्यालयले गरिरहेको छैन।